दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत गएको एमाले अन्ततः 17 गतेका लागि पेशी तोकिएको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। आजको समाचारमा यसबारेमा रहनेछ। कुलमान घिसिङ बालेन शाहबीच कुन चुनावी गठबन्धन गरेर निर्वाचनमा जाने तयारी रहेको छ। फागुन 21 गतेको निर्वाचनको लागि सरकारले निर्वाचन आयोगले 14 गतेसम्मको लागि दल दर्ताको समय अवधि थपेको छ। थप 4 दिन थपिएको छ। यसबारेमा विशेष जानकारी आजको अपडेटमा रहनेछ। त्यसैगरी केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेर बयानमा लैजाने तयारी छ। मिराज ढुङ्गानालाई प्रहरीले लखेटेको समाचार पनि आएको छ। महेश बस्नेतलाई किन जिल्ला जिल्लामा चुनौतीका चाङहरू खडा भएका छन्? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपा पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्न आवश्यक नरहेको उल्लेख गर्दै जनताको सेवकका रूपमा सधैँ काम गर्ने बताएका छन्। बेनीघाट रोराङ गाउँपालिकाको नयाँ प्रशासकीय भवन उद्घाटन समारोहमा उनले स्थानीय निकास, राष्ट्रिय राजनीति र वर्तमान परिस्थिति र नेपाली कम्युनिस्ट पार्टीबारे विस्तृत धारणा राखेका थिए। उनले आफूलाई अब प्रधानमन्त्री बन्ने रुचि नभएको समेत दावी गरेका छन्। मलाई अब प्रधानमन्त्री नै भएर मात्रै देशको काम गर्न सकिन्छ भन्ने त लागेको छैन। प्रधानमन्त्री बन्ने त्यस्तो धेरै रुचि र त्यसको निम्ति चाहिँ मरिहत्ते इच्छा पनि छैन। तर देशले माग्यो, जनताले माग्यो भने फेरि जिम्मेवारीबाट पन्छिने पनि मेरो प्रकृति होइन। संयोजक दाहालले बुढी गण्डकी जलविद्युत आयोजनालाई अगाडि बढाउने विषयमा आफूले प्रधानमन्त्रीको रूपमा गरेको प्रयास र लगानी जुटाउने कोसिस गरेको दावी पनि गरेका छन्। उनले प्रधानमन्त्री भए पनि नभए पनि परियोजनाप्रति आफ्नो जिम्मेवारी कायम रहने बताएका छन्। म जुनसुकै जिम्मेवारीमा रहे पनि यो परियोजना अगाडि बढाउन म निरन्तर लागि पर्नेछु। दाहालले गणतन्त्र स्थापनापछि देशले ऊर्जा, भौतिक पूर्वाधार, स्वास्थ्य र जीवन प्रत्याशामा अभूतपूर्व प्रगति गरेको समेत दावी गरेका छन्। 90% घरधुरीमा विद्युत पुग्नु, लाखौं किलोमिटर सडक विस्तार र सरदर आयु 71-72 वर्ष पुग्नु जनताको त्याग र राजनीतिक सङ्घर्षको परिणाम भएको प्रचण्डको दावी छ। तर पछिल्ला वर्षमा भ्रष्टाचार मौलाउँदै गएको, राज्यको ध्यान रोजगारी सिर्जनाभन्दा वैदेशिक श्रममा मोडिएको कारण केही शक्तिहरूले प्राप्त उपलब्धिलाई कमजोर बनाउने प्रयास गरिरहेको उनको भनाइ छ। देशमा 23 र 24 भदौमा भएको जेनजी घटनालाई स्मरण गर्दै दाहालले युवा आन्दोलन र त्यसपछिका घटनामा राज्यको लापरवाहीले राज्यविहीनता जस्तै अवस्था सिर्जना भएको धारणा समेत राखेका छन्। अहिले देश अप्ठ्यारो परिस्थिति र अराजकतामा रहेको उल्लेख गर्दै यो अवस्थाबाट पार लगाउन निर्वाचन नै उत्तम विकल्प भएको प्रचण्डको भनाइ छ। सुशीला कार्की नेतृत्वको सरकार सर्वदलीय सहमतिबाट गठन भएको स्मरण गर्दै संविधानलाई सही ट्र्याकमा फर्काउने उपाय निर्वाचनमा सरकार केन्द्रित हुनुपर्नेमा दाहालले जोड दिएका छन्। उनले तत्कालीन सरकारका प्रमुख नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकी सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री भएको बताउँदै ढाडझुट र छलछाम गर्नेतिर नलागी संविधानलाई ट्र्याकमा ल्याउन देशमा निर्वाचनको वातावरण बनाउनेतर्फ लाग्न ओलीलाई आग्रह गरेका छन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्ने समय थप 4 दिन थपिएको छ। निर्वाचन आयोगको हिजोको बैठकले मङ्सिर 14 गतेसम्मको लागि दल दर्ताको समय थप गर्ने निर्णय गरेको हो। निर्वाचनमा भाग लिन दल दर्ताको समय हिजोसम्म तोकिएकोमा सरकारवालाको आग्रह र दल दर्ताको स्थिति समेतलाई ध्यानमा राखेर निर्वाचन आयोगले दल दर्ताको समय थप 4 दिन थप्ने निर्णय गरेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। निर्वाचनमा सहभागिताका लागि दल दर्ता अनिवार्य हुने हुँदा नेपाली कांग्रेस, नेकपा एमाले सहितका प्रमुख राजनीतिक दलसँगै नयाँ दलहरू पनि दर्ता भएका छन्। हालसम्म 105वटा राजनीतिक दलले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दल दर्ता गराइसकेको र अन्य दलहरू पनि अझै दर्ताकै क्रममा रहेको प्रवक्ता भट्टराईले जानकारी दिए। कार्तिक 28 गते निर्वाचन आयोगले दल दर्ताका लागि तोकेको समयसीमा मङ्सिर 10 गतेसम्मको समय दिएको थियो। हालसम्म आयोगका 135 राजनीतिक दल दर्ता भएका छन् भने त्यसमध्ये निर्वाचनका लागि 105 दल दर्ता भएको र बाँकी 25वटा दलले दर्ताको लागि निवेदन दिइसकेको निर्वाचन आयोगले जनाएको छ। आयोगमा पहिलेदेखि दर्ता रहेका राजनीतिक दलहरूले पनि निर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता गर्नुपर्ने व्यवस्था रहेको छ।
दर्शक महानुभाव, आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले कुलपति पदमा राजनीतिक व्यक्तिहरू रहने व्यवस्थाले विश्वविद्यालयहरूमा राजनीतिक हस्तक्षेप बढ्ने धारणा व्यक्त गरेकी छन्। त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले देशका सबै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री रहने व्यवस्थाले हटाएर अनावश्यक राजनीति गर्ने बाटो बन्द गर्नुपर्नेमा जोड दिएका छन्। उनले भनिन्, असारमा पारित हुनुपर्ने वार्षिक नीति कार्यक्रमका लागि मङ्सिर पर्खनुपर्ने अवस्था आयो, यो राम्रो होइन। विश्वविद्यालयलाई राजनीतिबाट मुक्त बनाउनुपर्छ। विश्वविद्यालयहरू पनि शैक्षिक र प्रशासनिक रूपमा मात्रै नभई आर्थिक रूपमा समेत आत्मनिर्भर हुनुपर्नेमा प्रधानमन्त्रीले जोड दिएका छन्। हरेक कुरामा सरकारमाथि भर पर्ने कुराले विश्वविद्यालयलाई स्वायत्त हुन दिँदैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं विश्वविद्यालयका सहकुलपति महावीर पुनले अध्यादेश वा अन्य कानुनी प्रबन्ध गरी प्रधानमन्त्री उपकुलपति रहने व्यवस्था हटाउने सन्दर्भमा विज्ञहरूसँग छलफल भइरहेको जानकारी दिएका छन्। सभाले विश्वविद्यालयको आर्थिक वर्ष 2082-83 को विश्वविद्यालयको नीति कार्यक्रममा प्राज्ञिक तथा प्रशासनिक पक्षलाई पुनर्संरचना गरिने निर्णय गरेको छ। यसैगरी विश्वविद्यालय मातहतका प्रादेशिक कार्यालयलाई क्षमतायुक्त बनाउँदै क्रमशः प्रादेशिक संरचनामा लैजाने निर्णय गरेको छ। सो प्रयोजनका लागि उच्चस्तरीय त्रिवि पुनर्संरचना आयोग बनाई विश्वविद्यालयबाट सम्बन्धन प्राप्त क्याम्पसको शैक्षिक, भौतिक तथा प्रशासनिक कामको मूल्याङ्कन गरी आवश्यकताका अनुसार समायोजन वा खारेज गर्ने काम अगाडि बढाउने नीति त्रिवि सभाले पारित गरेको छ। यसैगरी मानव संसाधन तथा जनशक्ति विकास, शैक्षिक तथा पाठ्यक्रम सुधार, परीक्षा सुधार, संस्थागत सुधार, सूचना प्रविधि मार्फत डिजिटल रूपान्तरण र अनुसन्धानका लागि स्रोत साधनको व्यवस्था गर्ने निर्णय भएको विश्वविद्यालयले जनाएको छ। त्रिवीको नियमित कार्यतालिका अनुसार गत असारमा पारित गरी कार्यान्वयन प्रक्रियामा जानुपर्ने नीति कार्यक्रमका सन्दर्भमा यसअघि विवाद सिर्जना भएपछि रोकिएको त्रिवी शिक्षा सभा बैठकले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र जेनजी अभियन्ता सुदन गुरुङलाई पक्राउ गरेर छानबिन गर्न माग गरेका छन्। आफ्नो पार्टीले गरिरहेको कार्यक्रममा बाधा पुर्याउन उनीहरूले नै षड्यन्त्र गरिरहेको भन्दै उनले पक्राउ गर्न माग गरेका हुन्। जेनजी समूहलाई अराजक र उत्तेजक बनाएर र आफूलाई जेनजीका नेता ठान्ने हाम्रो कार्यक्रममा बाधा पुर्याउन षड्यन्त्र गर्ने कुलमान घिसिङ, बालेन शाह र सुदन गुरुङ हुन्। बस्नेतले आक्रोश हुँदै भने यिनीहरूलाई पक्राउ गरेर तुरुन्तै छानबिन गर्नुपर्छ। उनी बुधबार धनगढीमा युवा संघ नेपालले आयोजना गरेको युवा जागरण अभियानमा जाँदा जेनजीका नाममा प्लेट कार्ड देखाएर युवाहरू पुगेका थिए। पछिल्लो समयमा युवाहरू महेश बस्नेत विरुद्ध निरन्तर रूपमा लागिरहेका छन्, जसले गर्दा पनि उनी झनपछि झन आक्रोश बन्दै गइरहेका छन्। त्यस कारणले पनि बालेन शाह, कुलमान घिसिङ र सुदन गुरुङलाई तुरुन्तै पक्राउ गरेर कानुनी कटघेरामा उभ्याएर छानबिन गर्नुपर्ने महेश बस्नेतको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका भएका घटनाक्रमबारे छानबिन गर्न बनेको जाँच आयोग राजनीतिक सरकारी तथा सुरक्षा निकायका प्रतिनिधिहरूसँग बयान लिने चरणमा प्रवेश गरिसके यतिखेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निद्रा हराम भएको छ। घटना विवरण सङ्कलनको काम पूरा गरेर बयानको चरणमा प्रवेश गरेको आयोगका लागि सबैभन्दा महत्त्वपूर्ण कडी यही हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगका लागि यो चरण पार लगाउन दुईवटा महत्त्वपूर्ण चुनौती देखिएका छन्। नम्बर 1 पहिलो चुनौती हो तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बयान र दोस्रो सेनाका फिल्ड कमान्डर र उच्च पदस्थहरूको बयान। सबैभन्दा पहिला यी दुई बयान किन चुनौतीपूर्ण छन् यसबारे जानौं। जेनजी प्रतिनिधिहरूले भदौ 23 र 24 गते भएका घटनाको मुख्य जिम्मेवार ओली नै भएको दावी गर्दै आएका छन्। त्यसले आयोगमाथि ओलीको बयान लिन ठूलो दबाव छ, तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगमा बयान दिन नजाने बताउँदै आएका छन्। उनले पत्रकार सम्मेलनमै आयोगले बोलायो भन्दैमा केपी ओली लुरु लुरु बयान दिन जाँदैन भन्ने अभिव्यक्ति दिएका थिए। जाँच आयोगलाई बोगस आयोगको संज्ञा समेत दिएका थिए। यति मात्रै होइन, केपी ओलीले आयोगमा बयान दिन जानु परे 1 लाख कार्यकर्ता लिएर सिंहदरबार घेर्ने चेतावनी समेत एमाले दिएको छ। यस्तोमा ओलीको बयानलाई राजनीतिक रूपले विवादित नबनाउन आयोगसँग एउटा विकल्प छ। ओलीलाई बयान दिन सिंहदरबार डाक्नुको साटो आयोगका पदाधिकारी आफै उनको घर गएर बयान दिँदा राम्रो हुन्छ। हामीले कुरा गरेका आयोगका एक सदस्यले यो सम्भावना रहेको स्वीकार गरेका छन्, तर यसो गर्दा पनि विभिन्न चुनौती आउन सक्छन् जसलाई लिएर आयोग सचेत रहेको ती सदस्यले बताएका छन्। तल्लो तहका कर्मचारीको बयान लिने, फिल्डमा खटिएका प्रहरीको पनि बयान लिने, तर भदौ 23 गते ठूलो संख्यामा जेनजी आन्दोलनकारीको ज्यानै जाँदा सरकारको नेतृत्वमा रहेका केपी ओलीको बयान लिन नसक्ने परिस्थिति बन्यो भने आयोगको वैधानिकता र जाँचबुझको विश्वसनीयतामा नै ठूलो प्रश्न खडा हुनेछ। अब कुरा गरौँ दोस्रो चुनौतीको।
आयोगले भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास लगायत सरकारी संस्थाहरूमाथि आगजनी र तोडफोड हुँदा पनि किन मूक दर्शक बनेर बस्यो भन्ने सवालमा सेनालाई छानबिनको दायरामा ल्याएको छ। त्यस दिन फिल्डमा कमान्डर सहित को को खटिएका थिए भनेर आयोगले सेनासँग विस्तृत विवरण माग गरेको छ। सेनाले भने घटना विवरण मात्र पठाएर कमान्डर सहितको विवरण पठाउन।